यो एमसीसी भित्रका प्रत्येक बुँदा बुँदा बुझ्न जरुरी छ, प्रत्येक सेक्सन सेक्सन बुझ्न जरुरी छ, प्रत्येक दफा दफा बुझ्न जरुरी छ। मात्रै हामी एउटा रेसनल नागरिक बन्न सक्छौँ। कसैले उस्काएको भरमा, कसैले भाषण दिएको भरमा एमसीसीको विरोध गरे होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो एमसीसी नपढेका मान्छेले विरोध गरे। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पेज नम्बर सहित भन्न चाहन्छु, त्यो 77 पेज लामोको धारा सहित भन्न चाहन्छु। गरेको बेला होइन यो। तपाईँ को को साथमा हुनुहुन्छ हात उठाउनुहोस्। म आग्रह गर्छु एमसीसीका बुँदा बुँदा खड्गप्रसाद ओलीज्यूलाई बुझाउन आएको कार्यक्रम हो यो। त्यही भएर मेरो आग्रह छ, सबै साथीहरू शान्त भएर कुनै पनि साथीहरूले बुँदा बुँदा हामीले 85 लाख हस्ताक्षर बुझाएको त्यो एउटा चोक होइन यो। यो दुई तिहाईको सरकारलाई च्यालेन्ज हो। यो आग्रह गरौँ सबै साथीहरूले, हामी सबै राष्ट्रवादीहरू साथमा एकजुट हुन तयार छौँ। यदि एमसीसीका विरुद्धमा सत्ता पक्ष र प्रतिपक्ष कोही आउँछ भने पनि उसलाई साथमा लिएर हिँड्न हामी दह्रो छातीका साथ अगाडि छौँ। किनकि हामी यो मुलुक एमसीसीका विरुद्धमा लड्नु छ, कुनै व्यक्तिका विरुद्धमा होइन। हामी यो अमेरिकन साम्राज्यवादको विरुद्धमा लड्नु छ। त्यसका लागि पहिला नेपालीहरूमा युनाइट हुन जरुरी छ, राष्ट्रिय झन्डाभित्र बस्न जरुरी छ, दलभन्दा माथि उठ्न जरुरी छ, तपाईँको सङ्घ संस्थाभन्दा माथि उठ्न जरुरी छ। आजको यो कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको होइन, यो कार्यक्रम स्वतन्त्र नागरिकको कार्यक्रम हो, राष्ट्रिय झन्डाको कार्यक्रम हो, यो चन्द्र सूर्यको कार्यक्रम हो। यो म त्यो भएर आग्रह गर्न चाहन्छु, केही अमेरिकाका खोलोरेका तर राष्ट्रिय झन्डा बोकेका मान्छेबाट सचेत बन्नुहोस्, होइन भने यो देशमा विद्रोह सुरु हुन्छ। मुलुक बनाउनु छ हामीलाई, मजाक गर्नु छैन यहाँ, आज रमाइलो गर्नु छैन हामीलाई यहाँ, नाटक गर्नु छैन हामीलाई यहाँ। हामी विश्वको शक्तिशाली अमेरिकन साम्राज्यवादका विरुद्धमा एकजुट भएर, वीर गोर्खालीको सन्तान भएर छातीमा दम राखेर लड्न सक्ने हैसियत राखेर लड्नु छ। के तपाईँ तयार हुनुहुन्छ? अनि किन हल्ला त? तयार हो हल्ला किन? मुलुकका लागि लड्ने हो, व्यक्तिका लागि होइन। यदि ज्ञानेन्द्र शाही छैन भने भोलि अर्को ज्ञानेन्द्र शाही जन्मिन्छ, तर मुलुकका लागि एकजुट बन्नुपर्छ। तपाईँ कतिजना एमसीसी खारेज गर भन्ने कुरामा हात उठाउनुहुन्छ? हात उठाउनुहोस्। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। यो लाखौँको जनमानसले के देखाउँछ भने सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले भन्नुभएको थियो एमसीसीमा एउटा जनता पनि विरुद्धमा छैन। त्यो 85 लाख हस्ताक्षर के हो? त्यो 85 लाख हस्ताक्षर के हो? त्यो यो मुलुक जबसम्म नागरिकको हितमा रहँदैन त्यो लोकतन्त्रको कुनै पनि मान्यता छैन। हामी आग्रह गर्न चाहन्छौँ हाम्रा साथीहरूलाई, तपाईँहरूलाई मैले आग्रह गर्न चाहे, कृपया ध्यान दिएर सुन्नुहोला। हामीले एमसीसीलाई मजाकका हिसाबमा लगेर, कुनै रहरका हिसाबमा लगेर आन्दोलन छेडेका होइनौँ। यो एमसीसी भित्रका प्रत्येक बुँदा बुँदा बुझ्न जरुरी छ, प्रत्येक सेक्सन सेक्सन बुझ्न जरुरी छ, प्रत्येक दफा दफा बुझ्न जरुरी छ। मात्रै हामी एउटा रेसनल नागरिक बन्न सक्छौँ। कसैले उस्काएको भरमा, कसैले भाषण दिएको भरमा एमसीसीको विरोध गरे होइन। 77 पृष्ठ लामो एमसीसीको सम्झौता सन् 2017 सेप्टेम्बर 14 का दिनमा यहाँ छ तपाईँको। सन् 2017 सेप्टेम्बर 14 का दिनमा नेपाल सरकारको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका कार्यकारी प्रमुख कायम मुकाम जोनाथन जी नाथले वासिङटन डीसीमा गरेको 77 पृष्ठ लामो एमसीसी सम्झौता नेपालीमा पनि छ, इंग्लिशमा पनि छ। त्यो सम्झौताका दफा दफा पढेर हामीले विरोध गरेका हौं। हामीले कुनै मजाकका लागि, कुनै रमाइलोको लागि गरेका होइनौं। ती बुँदा बुँदा तपाईले पढ्न जरुरी छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो एमसीसी नपढेका मान्छेले विरोध गरे। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पेज नम्बर सहित भन्न चाहन्छु, त्यो 77 पृष्ठ लामोको धारा सहित भन्न चाहन्छु। पेज नम्बर 6 को धारा 3 को दफा 3 को 2 को 6 मा बौद्धिक सम्पत्ति अमेरिकाको हातमा हुनेछ भनेको छ। मैले पेज नम्बर सहित भनेको छु प्रधानमन्त्रीज्यू, यदि तपाईँ आँखा देख्नुहुन्न भने तपाईको सल्लाहकारलाई त्यो पेज पल्टाएर हेर भन, सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिका हुने। के तपाईँ तयार हुनुहुन्छ? छैन भने हात हल्लाएर यसलाई विरोध गर्नुहोस्। त्यस पछाडि भनिएको छ पेज नम्बर 7 मा धारा 3 को दफा 3 को 6 को 8 मा भनिएको छ लेखा परीक्षण सबै अमेरिकाको हुनेछ। के यो स्वीकार्य छ? त्यो भएर हामीले एमसीसी को विरोध गर्यौं। त्यसै गरेर पेज नम्बर 11 मा धारा 7 को कमा सम्झौता र एमसीसी, नेपालको राष्ट्रिय कानुन र एमसीसी सम्झौता बाजिएको खण्डमा नेपालको राष्ट्रिय कानुन लागू हुने भनेको छ। के हाम्रो राष्ट्रिय कानुन एमसीसी को सम्झौता भन्दा कमजोर छ? छैन भने हात उठाउनुहोस्, के मजाक चलिरहेको छ यहाँ? एमसीसी को विरुद्धमा हात उठाउँ हामी सबैले। हामी हजारौं नागरिक यसको विरुद्धमा छौँ। त्यसै गरेर हामीले सेक्सन तथा 6 को 8 मा लेखिएको छ, कुनै पनि अमेरिकन नागरिकले एमसीसीमा कार्यरत कर्मचारीले नेपालको कुनै पनि क्षेत्र आक्रमणबाट उत्पन्न हुने उल्लङ्घन, बलात्कार, हत्या, हिंसा जस्ता कानुन यदि गरेको खण्डमा उसलाई नेपालको राष्ट्रिय कानुन लाग्ने छैन भनेको छ। के तपाईँ एउटा अमेरिकालाई साह्रो जस्तो भन्न गिरे हुनुहुन्छ? हामीले त्यो भएर विरोध गर्यौं। तपाईँ धेरैले भने एमसीसी त विश्वभरि छ, एमसीसी जम्मा तपाईँको 49 देशमा प्रस्ताव लगेको छ। सम्झौता कार्यान्वयन बन्द गरिएका मुलुक 24 वटा छन्। एउटा सम्झौतामा सम्झौता गरेर त्यो सम्झौतालाई फेरि एमेन्डमेन्ट गरेर, अर्थात् त्यसलाई सम्झौतालाई परिमार्जन गरेर लागू गरेर लागू भएका देश विश्वमा जम्मा दुईटा देश छन्। हरेक देशबाट एमसीसीलाई लात्तीले लखेटेको छ। किन? यदि विकासै गर्थ्यो भने त्यो देशले एमसीसीलाई किन स्वीकार गरेन होला? अमेरिकाको जियो पोलिटिक्सको राजनीतिक हो, अमेरिकाको जियो पोलिटिक्सको राजनीतिक हो। अमेरिका नेपालमा छिरेर नेपाल मात्र होइन साथीहरू, हाम्रा छिमेकी राष्ट्र चाइना र भारतको बीचमा बसेर नेपाललाई जातीय दङ्गा गराएर, केटाकेटीको बलात्कार गराएर, शान्तिपूर्ण यो देशलाई भुइँदङ्गा गराएर यो मुलुकलाई च्यात्न चाहन्छ। के तपाईँ च्यात्न दिनुहुन्छ? हामीले त्यो भएर एमसीसीको विरुद्ध गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म ठाडो च्यालेन्ज गर्छु, तपाईँ नेपालको कुन ठाउँमा आउने हो? हामी पेज नम्बर सहित, सेक्सन सहित डिबेट गर्न तयार अवस्थामा छौँ। नेपाली जनतालाई एमसीसी पढेका छैनन् भनेर झुटो कुरा नबोल्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु। हामी आज मुलुकको विषम परिस्थितिमा छौँ, कोरोनाको कहर छ। पेज नम्बर 6 को धारा 3 को दफा 3 को 2 को 6 मा बौद्धिक सम्पत्ति अमेरिकाको हातमा हुनेछ भनेको छ। मैले पेज नम्बर सही भनेको छु प्रधानमन्त्रीज्यू, यदि तपाईँ आँखा देख्नुहुन्न भने तपाईको सल्लाहकारलाई त्यो पेज पल्टाएर हेर भन, सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिका हुने। के तपाईँ तयार हुनुहुन्छ? छैन भने हात हल्लाएर यसलाई विरोध गर्नुहोस्। त्यस पछाडि भनिएको छ पेज नम्बर 7 मा धारा 3 को दफा 3 को 6 को 8 मा भनिएको छ लेखा परीक्षण सबै अमेरिकाको हुनेछ। के यो स्वीकार्य छ? त्यो भएर हामीले एमसीसी को विरोध गर्यौं। त्यसै गरेर पेज नम्बर 11 मा धारा 7 को कमा सम्झौता र एमसीसी, नेपालको राष्ट्रिय कानुन र एमसीसी सम्झौता बाजिएको खण्डमा नेपालको राष्ट्रिय कानुन लागू हुने भनेको छ। के हाम्रो राष्ट्रिय कानुन एमसीसी को छैन।